बाह्रदशी गाउँपालिका ६ निवासी आकृति गिरी हिँडेर विद्यालय आउनुहुन्छ। पञ्चमढी माध्यमिक विद्यालयमा कक्षा 10 मा अध्ययनरत गिरी घर नजिकै विद्यालय भएर हिँडेर विद्यालय जाने गर्नुभएको भने होइन। विद्यालय आउन जान साधन नहुँदा हिँड्नुको विकल्प नभएपछि गिरी 9 कक्षा अध्ययन पूरा नगरुन्जेल हिँडेरै विद्यालय जाने गर्नुभएको हो। बाह्रदशी गाउँपालिका ६ र बिर्तामोड नगरपालिका 2 को सिमानामा पर्ने चिया बगान छिचोल्दै गिरी सोमबार पनि विद्यालय पुग्नुभयो। कक्षा सञ्चालन हुनुअघि भएको प्रेयर लाइनमा विद्यालयका प्रधानाध्यापक वेदकुमार खरेलले कक्षा 9 उत्तीर्ण हुने सबै विद्यार्थी र कक्षा 5 देखि माथि कक्षा 8 सम्म प्रथम, दोस्रो र तेस्रो हुने विद्यार्थीलाई आफूसँगै वडा कार्यालय साइकल लिन जानुपर्छ भन्दा अचम्ममा पर्नुभएकी गिरीले वडा कार्यालयले प्रदान गरेको साइकल पाएपछि खुसी हुँदै भन्नुभयो, आहा, अब त म पनि साइकलमा स्कुल आउन पाउने भएँ। गिरीलाई बाह्रदशी गाउँपालिका अध्यक्ष देवेन्द्र प्रसाद चम्लागाई र वडा अध्यक्ष रत्नप्रकाश योङघाङले संयुक्त रूपमा साइकल वितरण गर्नुभयो। साइकल पाएसँगै खुसी मुद्रामा देखिनुभएकी गिरीले वडा कार्यालयबाट प्रदान गरिएको साइकल लिँदै भन्नुभयो, यो साइकल जतन गरेर चलाउँछु, यही साइकल कुदाएर म कक्षा 11-12 पनि पढ्न स्कुल जान्छु। कार्यालयले प्रदान गरेको साइकल पाउँदा विद्यार्थी मात्रै खुसी देखिएनन्, उनीहरूका अभिभावक समेत खुसी थिए। आफ्नो नानीले साइकल पाएको भन्दै बाह्रदशी गाउँपालिका 6 स्थित मतीगढाकी सम्झना लिम्बू पनि खुसी देखिनुभयो।
छोराछोरी मेरो एउटा छोरी, दुई भाइ छोरा। जेठी छोरी साइकल पाउने हो। अब दुईवटा छोरा छ, एउटा छोरो 6मा पढ्छ, एउटा 3मा। अनि घरदेखि त अब टाढो भन्दा पनि हिँड्दा चाहिँ 15-20 मिनट चाहिँ लाग्छ होला। अब त्यहीँ पञ्चमढी स्कुल हो हाम्रो घर, यहाँ डाँडा मतीगाडा। हजुर, सुविधा त अब यति सुविधै भयो नि, सुविधै भयो। अब पहिला साइकल थिएन हाम्रोमा, अहिले साइकल पायो, सजिलो भयो।
बाह्रदशी गाउँपालिका 6 ले गिरी र लिम्बूलाई मात्र साइकल प्रदान गरेको भने होइन। वडामा रहेको पञ्चमढी माध्यमिक विद्यालयमा अध्ययनरत उत्कृष्ट, लगनशील, गरिब तथा जेहेन्दार विद्यार्थी सहित कक्षा 9 उत्तीर्ण हुने 24 जना विद्यार्थीलाई साइकल वितरण गरेको हो। त्यस्तै 4 जना महिला स्वयंसेविकालाई समेत वडा कार्यालयले साइकल प्रदान गरेको हो। साइकल पाउने महिला स्वास्थ्य स्वयंसेविकाहरूमा रिता शिवाकोटी, सीता पाठक, दिलमाया राई, भगवती कणेल रहेका छन्। विद्यार्थीलाई साइकल प्रदान गरिएसँगै शैक्षिक गुणस्तर सुधारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
बाह्रदशी गाउँपालिका वडा नम्बर 6 ले आजको मितिमा जुन साइकल वितरण कार्यक्रम सञ्चालन गरेको छ, यो कार्यक्रम सञ्चालन गर्नको लागि विगत वर्षमै गाउँपालिकाको एउटा सोच बनेको हो। गाउँपालिका अध्यक्षज्यूले गाउँपालिका क्षेत्रभरिको सामुदायिक विद्यालयहरूको विद्यार्थीहरूलाई विद्यालय जान प्रोत्साहन होस् भन्ने उद्देश्यले कार्यक्रम सञ्चालन गर्न खोज्नु भएको थियो। तर विविध कारणले गर्दा त्यो कार्यक्रम सफल हुन सकेन र त्यो कार्यक्रम साँच्चै राम्रो हो त्यसको उद्देश्य भन्ने हाम्रो 6 नम्बरलाई लागिरह्यो र त्यही कार्यक्रमलाई एउटा निरन्तरता दियौँ, कम्ती हामी सुरुवात गरौँ भन्ने उद्देश्यले हामीले कार्यक्रम सञ्चालन गर्न खोज्यौँ र आजको मितिमा हामीले वितरण गरेका छौँ। हामीले साइकल वितरण गर्दा ती विद्यार्थीहरू जो साइकल बुझ्ने विद्यार्थीहरूलाई उनीहरूको व्यक्तिगत कुरा, उनीहरूको भावना बुझ्दा उनीहरू अत्यन्त प्रोत्साहित भएको र सामुदायिक विद्यालयहरूमा पढ्न जाँदा हामीलाई यो फाइदा हुँदो रहेछ भनेर सामुदायिक विद्यालयहरूको पनि सान अझ हिजोको भन्दा उच्च हुने हामीले बुझ्यौँ र आउँदो वर्षहरूमा हामी त्यो कार्यक्रमलाई निरन्तरता दिनको लागि लागि पर्ने विचार हामीले गरेका छौँ र निश्चित रूपमा यसले हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र विद्यार्थीहरूको आवश्यकता पूर्ति हुन्छ भन्ने महसुस गरेका छौँ र अबको दिनहरूमा यो कार्यक्रमलाई अझ परिष्कृत गर्दै लाने हाम्रो योजना छ र ती विद्यार्थीहरू जो हिजो अनेक अभावको कारणले विद्यालय जान वञ्चित थिए, कम्तीमा पनि हाम्रो सहयोगले उनीहरूको त्यो आवश्यकता, त्यो खाँचो पूर्ति भएको महसुस हामीले गरिरहेका छौँ र हामीले गरेको जुन यो काम हो यसमा हामी पनि उत्साहित छौँ र हामीले आशा गरेको जुन एउटा अपेक्षा गरेको पुरा हुनेछ र विद्यार्थीहरूले पनि साँच्चै राहत महसुस गर्नेछन् र विद्यार्थीहरूको अभिभावकहरूले पनि राहत महसुस गर्ने र उत्साहित हुने, सामुदायिक विद्यालयहरूमा विद्यार्थी पठाउन, आफ्नो बच्चाहरू पठाउन प्रेरित हुने आशा व्यक्त गरेका छौँ।
विद्यार्थीले साइकल पाएसँगै पढाइप्रति अभिरुचि जाग्ने र विद्यार्थी नियमित विद्यालय आउने पञ्चमढी माध्यमिक विद्यालयका प्रधानाध्यापक वेदप्रकाश खरेलको भनाइ छ।
सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षाको निम्ति शिक्षकहरू सक्षम हुनुहुन्छ। शिक्षकको तर्फबाट भरमग्दुर प्रयत्न गरिरहिएको छ। तर सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीहरू अलिक गरिब विपन्न समुदायबाट आउने हुन्छन्। उनीहरू विद्यालयमा पढेको शिक्षामा निर्भर हुन्छन्। घरमा गएर गृह कार्य नगर्ने, अध्ययन नगर्ने चलन छ। गार्जनहरू पनि आफ्नो मजदुरी गर्न, विभिन्न ज्यालादारी काम गर्न जानुहुन्छ। त्यसले गर्दा निजी विद्यालयमा जस्तो निगरानी अभिभावकको कमी भएको हामीलाई महसुस भएको छ र गाउँपालिकाले अहिले विद्यार्थीहरूको गुणस्तर सुधार गर्न गरिएका प्रयासहरू सराहनीय छन् र यसै क्रममा उनीहरूलाई हौसला गर्न, प्रोत्साहन प्रदान गर्न साइकल वितरण गरिएको छ र यो कार्यक्रमलाई निरन्तरता दिन जरुरी छ र यसरी गरियो भने उनीहरू हामीले यहाँ केही प्रयत्न गर्यौँ भने, राम्रो शिक्षा हासिल गर्यौँ, पढ्यौँ भने हामीले पनि केही पाउने रहेछौँ भन्ने उनीहरूको आशा पलाएको छ।
त्यसो त बाह्रदशी गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि थुप्रै कार्यक्रम सञ्चालन गरेको छ। विद्यार्थीलाई साइकल वितरणदेखि कक्षा 11-12 को पढाइ निशुल्क, राजगढ सामुदायिक क्याम्पस स्थापना र त्यहाँ अध्ययनरत सबै विद्यार्थीलाई सहुलियतमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको गाउँपालिकाका अध्यक्ष देवेन्द्र प्रसाद चम्लागाईले बताउनुभयो।
हामीले बाह्रदशी गाउँपालिकाले गत वर्षदेखि शिक्षामा हामीले अगाडि बढाउनको लागि बजेटको व्यवस्थापन गरेका थियौँ। त्यो अहिले हामीले अलिक अपुग भएको महसुस भइरहेको छ र हामीले अब यो आगामी वर्षको हामी बजेटको तयारीमा छौँ। बाह्रदशी गाउँपालिका समग्र सामुदायिक विद्यालयहरूलाई त्यहाँका विद्यार्थीहरू आउन जानको लागि टाढाबाट आउने पढ्नको लागि समस्या भएकोले विपन्न परिवारलाई एउटा घरमा साइकल एउटा हुने, बच्चा तिन चारजना हुने आफ्नो समस्या भएकोले जुन हामीले गत वर्षको वार्षिक कार्यक्रममा सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई साइकल वितरण गर्ने भन्ने कार्यक्रम राखेका थियौँ, तर हामीले आर्थिक समस्याको कारणले अपुग पैसा अपुग भएको कारणले राख्न सकेनौँ। जुन त्यो कामलाई वार्ड नम्बर 6 ले आज यो साइकल वितरण गर्नुभएको छ। म वार्ड नम्बर 6 लाई धन्यवाद दिन चाहन्छु र यो वार्ड नम्बर 6 को एउटै मात्रै विद्यालय पञ्चमणिमा अध्ययनरत विद्यार्थीहरूले साइकल पाउनुभएको छ। ती विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र बाह्रदशी गाउँपालिकाले सिङ्गो शिक्षालाई अगाडि बढाउनको लागि जति हामीले बजेट गत वर्ष राखेका थियौँ त्यसलाई फेरि हामी यो आगामी वर्षमा थप गर्दै समग्र बाह्रदशीको शिक्षालाई उठाउनको लागि हामी बाह्रदशी गाउँपालिका जहिले पनि तयार छौँ र यो बाह्रदशी गाउँपालिकामा यहाँका बच्चाहरू 11-12 पढ्न नसक्ने आर्थिक समस्याको कारणले बिचमै छोड्ने भएकोले हामीले 11-12लाई निःशुल्क गरिसकेका छौँ र 11-12 पढेर ती विपन्न बच्चाहरू अन्यत्र पढ्न जान नसक्ने भएकोले बाह्रदशी सामुदायिक क्याम्पस पनि हामीले स्थापना गरेका छौँ र त्यहाँ थोरै पैसामा महिनाको 1000 फीमा बच्चाहरूले क्याम्पसमै पढ्न पाउने भएका छन्।
विद्यार्थीलाई विद्यालय आवत जावतमा सहज होस् भनेर हामीले उनीहरूलाई साइकल प्रदान गर्न सुरु गरेका हौँ।
यो जागिरै खानु त हो भन्ने कुरा भयो भने यहाँका विद्यार्थीहरूको भाग्य भविष्य बिग्रिने भएकोले गर्दा सबैभन्दा कडाइको रूपमा शिक्षामा बाह्रदशीमा अब अलिक कडा गरी जाने कुरा यहाँहरूलाई अवगत गराउँदै विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भन्ने भन्दा किन हामीले 10 कक्षाका विद्यार्थीलाई नै साइकल दियौँ अनि फर्स्ट सेकेन्ड थर्डलाई किन दियौँ अनि 10 कक्षाको सबै विद्यार्थीलाई किन दियौँ भन्दा 10 कक्षा यो महावीर स्कुलको ठुलो क्लास हो।
आगामी वर्ष पनि यो कार्यक्रमले निरन्तरता पाउँछ।
ठुलो क्लास भनेको के भन्दा त्यहाँ भएको मध्ये सबैभन्दा बुझ्ने विद्यार्थी बसेको ठाउँ हो। बुझ्ने विद्यार्थी भइसकेपछि बुझ्ने विद्यार्थी अनुशासन, अनुशासन भनेको आत्मालाई शासनमा राखेर बस्ने मान्छेलाई आत्मा अनुशासन भन्छ। भनेको अनुशासनमा रहेर आफूभन्दा तलका विद्यार्थीहरूलाई पनि ड्रेसमा आउनको लागि, पढ्नको लागि भाइहरूले पनि सहयोग गर्नुहुन्छ सरहरूलाई भन्ने कुराको लागि पनि हामीले यो साइकल वितरण गरेका छौँ। प्रत्येकपल्ट यो गरेका छौँ। भाइ बहिनीहरू 10 बज्नुभन्दा 10-15 मिनटै स्कुलमा अगाडि आइपुगेको हुनुपर्छ, ड्रेस सबै लगाएको हुनुपर्छ। हामीले चेक गर्दा भोलि त्यहाँ त्यस्तो देखिनु भएन। अभिभावकहरू पनि यहाँ आउनुभएको छन्, त्यो तयारीमा तपाईँहरू लाग्नुहोला। पढ्ने कुरामा के कमजोरी भयो आएर स्कुलमा राख्नुहोला। स्कुलमा राख्दा हुन सकेन भने हामी यहाँ छौँ, जनप्रतिनिधि छौँ, यहाँ हामीलाई कुरा राख्नुहोला। हामीले पनि सक्ने सम्मको के गर्न सक्छौँ त्यो सहयोग यहाँहरूलाई गर्ने कुरा प्रतिबद्धता यहाँ वडा अध्यक्षज्यू, अध्यक्षज्यू लगायत मैले पनि गरेको छु।